नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ दर्शकवृन्द। दर्शकवृन्द, आज हामीले साझा विवेकशील पार्टी किन विवादित भयो र 16 महिना अगाडि मात्र एक भएको र निर्वाचन लडेको यो पार्टी र वैकल्पिक शक्तिका रूपमा समेत उदाएको थियो, तर यति बेला कुन स्वार्थ अथवा कुन मुद्दामा यी पार्टीहरू एक हुन सकेनन् त? यसरी साझा विवेकशील पार्टी किन विवादित बन्न पुग्यो र साझा विवेकशील नेपाली दलका संयोजक उज्जवल थापा सहितको टिम अहिले यति बेला अलग भएको छ र पार्टी विभाजनको मुद्दाहरू भित्री कुराहरू अझ बाहिर आउन सकिरहेको छैन र यसै विषयमा विवेकशील साझाका प्रवक्ता नेता सुर्यराज आचार्य अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हस्, नमस्कार।
पार्टी चलाउन गाह्रै भएको हो
पार्टी चलाउन गाह्रो भन्दा पनि अहिले पार्टी निर्माणको चरणमा छौँ। पार्टी निर्माण गर्दैखेरि पार्टी चलाउने पनि निर्माण गर्दैखेरि केही जटिलताहरू चाहिँ आएको हो।
र अभियान र विचारले पार्टी चलाउन अलिक गाह्रो रहेछ कि के हो? अभियानले मात्रै पार्टी चल्दो रहेनछ कि?
यस्तो होइन, त्यो त पक्कै हो। राजनीतिक पार्टी भनेको अभियान राजनीतिक पार्टीको महत्त्वपूर्ण एउटा अङ्ग हुन्छ, किनभने अभियानले जनताका आकांक्षाहरू, भावनाहरू प्रत्यक्ष त जोड्ने पहिलो स्टेप अभियान नै हो। तर त्यो मात्र पनि राजनीतिक पार्टी होइन। त्यो कुरालाई राजनीतिक मुद्दा अनि त्यो राजनीतिक पार्टीको कार्यशैली, सिद्धान्त र अन्ततगोत्ता गएर राजनीतिक हस्तक्षेपकारी भूमिका खेल्ने राजनीतिक पार्टीको त मूल तपाईँको कार्यभार भने त त्यो हुन्छ। त्यसैले अभियान आवश्यक हो, तर त्यो मात्र पर्याप्त होइन। सही कुरा भन्नुभयो।
विवेकशील एउटा अभियानबाट उठेको थियो, साझा पनि त्यस्तै एउटा अभियानबाट उठेको थियो होइन?
हजुर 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 हजुर
दुईवटा विचार अथवा अभियान मर्ज भएको थियो 16 महिना होइन?
हजुर हजुर हो हो।
तर तपाईँहरूको एकजना संयोजक उज्जवल थापाको टिम पार्टीभित्र प्रजातान्त्रिक नेतृत्वको विकास हुन सकेन, पार्टी एकलौटी ढङ्गले चलायो, पार्टीमा चाहिँ अनुशासनहीनता बढ्यो, पारदर्शिता हुन सकेन भनेर आक्रोश व्यक्त गर्दै अलग रहनुभयो नि त।
ती सबै आरोपहरू एक हप्ता अगाडिसम्म भनौँ न, त्यो 2 दिन अगाडि उहाँले निर्वाचन आयोगमा जुन निवेदन दिनुभयो त्योभन्दा पहिलासम्म उहाँ मेरो पनि संयोजक हो, आदरणीय नेता हो उज्जवल थापा। र यस्ता सङ्गीन आरोपहरू उहाँ भन्नुहुन्छ सुसंस्कृत राजनीति, म ती आरोपहरूको म प्रति आरोप बन्न दिन सकेँ भने उहाँहरूले त्यसको फेरि स्पष्टीकरण पनि दिन सक्नुहुन्न। त्यसैले म त्यसको डिटेलमा जान चाहन्न। तर खालि म एउटा कुरा के यहाँहरूलाई निवेदन गर्न चाहन्छु भने उहाँहरूले कता कता यस्ता किसिमका शैलीहरू उहाँहरूको देख्दाखेरि मलाई के लाग्छ भने उहाँहरूले वैकल्पिक राजनीतिलाई वैकल्पिक अराजनीति भनेर बुझ्नुभयो। राजनीतिको एउटा मर्यादा हुन्छ, शिष्टता हुन्छ, अझ हामी सुसंस्कृत भनेको छौँ र उहाँ आफै संयोजक हुनुहुन्छ। र एक वर्ष यो हामी एकीकरण भएको 1.5 वर्षदेखि उहाँ मेरो आदरणीय नेता हुनुहुन्छ दोस्रो। र यस्तो सङ्गीन आरोप मिडियामा गएर लगाउनुभन्दा हामीलाई सतर्क गराउनु पर्दैन, उहाँले हामीसँग छलफल गर्नु पर्दैन थियो। उहाँ त मलाई निर्देशन दिने ठाउँमा हुनुहुन्छ। तपाईँले मेरो सार्वजनिक अभिव्यक्तिहरू हेर्नुहोस्, जसरी अहिले रविन्द्र मिश्र मेरो नेता हुनुहुन्छ, उहाँ पनि बराबरकै हुनुहुन्छ त्यसको। त्यसैले यो जुन उहाँले यहाँले जुन भन्नुभयो प्रजातान्त्रिक भएन, एकलौटी भएन भन्ने एउटा वास्तविकता के हो भने हामीले एकीकरण गर्दा म एकीकरण वार्ताको म टोलीमा थिएँ, हामी दुई दुईजना थियौँ। एउटा के हो भने हामीले पूर्व विवेकशील नेपाली दल यो चाहिँ 3-4 वर्षदेखि क्रियाशील थियो। उहाँहरू अत्यन्तै ऊर्जाशील युवाहरू, अत्यन्तै साँच्चीको देशलाई यो अहिले जे भइरहेको छ त्यसबाट मन दुखेको युवाहरू बाहिर आउनुभयो, सामाजिक अभियानहरू चलाउनुभयो, सामाजिक सेवा गर्नुभयो। भूकम्पको बेलामा राज्यले गर्न नसक्ने कामहरू त्यो समूहले गरेको छ हेर्नुहोस्। र एउटा सामाजिक पुँजी, राजनीतिक पुँजी पनि त्यो जगेर्ना गरेको थियो। तर त्यो सँगसँगै तपाईँहरू जस्तो मिडियाकर्मी बाहिरले हेर्दाखेरि के भन्नुहुन्थ्यो भने उहाँहरू ऊर्जावान युवाहरू चाहिँ हो, पोलिटिकल पार्टी पनि दर्ता गर्नुभएको छ, तर पोलिटिकल पार्टी जस्तो छैन भनेर त्यो समूहलाई त्यसरी हेरिन्थ्यो बाहिरबाट। र हामी पनि साझा पार्टीको रूपमा नयाँ आएका थियौँ र हामी स्थानीय चुनावमा अलग अलग लड्यौँ। किशोर थापाले एउटा मेयरको उसमा हाम्रो उम्मेदवार हुनुहुन्थ्यो, रन्जु दर्शना उताबाट हुनुहुन्थ्यो र दुवैले सम्मानजनक मत ल्याउनु भयो। र आम जनताको एउटा भावना के थियो भने तपाईँहरू मिलिदिनुपर्छ है, मिल्यो भने हामीलाई पनि हामीले हेर्दाखेरि चाहिँ विचार, सिद्धान्त, दर्शन त्यसमा खासै फरक थिएन, अझै पनि फरक छैन भन्नुहुन्छ उहाँहरू। र त्यो हिसाबले हामी एकता भयौँ। तर एकता हुने बित्तिकै हामीले सङ्केत अलिकति के देखायो भने त्यो एकताको भावनालाई विवेकशील साझा पार्टी पूर्व विवेकशील नेपाली दल पनि होइन, पूर्व साझा पार्टी पनि होइन, त्यो एउटा नयाँ पार्टी बनेको थियो। जसरी झुसिल किरा एउटा समय भएपछि पुतली बन्छ नि रूपान्तरणबाट, त्यो झुसिल किरालाई झुसिल किरा नै मै भएको माया भनौँ भने त मोटो झुसिल किरा हुन्छ, पुतली बन्नै सक्दैन। र कहिलेकाहीँ
तर यसमा उज्जवलजीहरूको एउटा आरोप गुनासो चाहिँ के छ भने पार्टीभित्र छलफलै गरिएन, धमाधम चाहिँ नियुक्ति गरिन थाल्यो, धमाधम मान्छे थपियो अथवा भनौँ न विभिन्न खालको पदहरू पूर्ति गर्न थाल्यो, जसमा चाहिँ एक आपसमा एउटा चाहिँ पार्टीमा सल्लाह पनि भएन र चाहिँ पार्टी एकलौटी तरिकाले चलाइयो भन्ने आरोप भनौँ या गुनासो र एउटा सङ्गठनलाई चाहिँ पुरानैपन, पुरानै प्रवृत्ति, पुरानै दलहरूले देखाएको प्रवृत्ति, व्यक्तिवादी प्रवृत्ति चाहिँ देखियो भन्ने चाहिँ उहाँको आरोप छ।
अब यस्तो हेर्नुहोस्, राजनीतिमा अघि नै मैले भने हामी राजनीति गर्ने मैदानमा उत्रिन्छौँ भने कहिलेकाहीँ हाम्रो सामाजिक सम्बन्ध पनि बिग्रिन्छ, साथीभाइहरू बिग्रिन्छ। तपाईँ र म साथी थियौँ भने अर्को साथीसँग एउटा झगडा हुँदा उसको पक्ष लियो भनेर सामाजिक सम्बन्ध बिग्रिन्छ। राजनीति गर्न आएका हौँ भने राजनीतिक सम्बन्ध अथवा राजनीति अलग हुने भनेको कुरो त्यति मजाकको कुरा होइन, त्यो खेलाची कुरा होइन। यस्ता आरोपहरू लगाएर अहिले वैकल्पिक राजनीतिमा देशभरि आशा जगाएको एउटा पार्टीकोमा यस्ता छिचरा आरोपहरू लगाएर उहाँहरूलाई उम्किने सुविधा छैन। र जहाँसम्म यहाँले अहिले जुन आरोपका कुराहरू भन्नुभयो होइन, पार्टीमा छलफल पनि गर्न दिइएन, मान्छे थपियो भन्नुभयो, म तपाईँलाई भनौँ हामीले एकीकरण भइसकेपछि 5वटा संयोजकहरू, प्रदेश संयोजक अनि एकजना केन्द्रीय समिति सदस्य हामीले थप्यौँ। त्यहाँ त उहाँको उज्जवल थापाकै हस्ताक्षरबाट थप्यौँ। र अहिले जुन पछिल्लो चरणमा हामीले एजेन्डामा तीन प्रदेशबाट 3जना महिला र अरू दुईटा केन्द्रीय समितिका सदस्य थप्ने भन्ने थियो। सिद्धान्त त हामीले यो सङ्गठन विस्तारकोमा यसरी थप्दै जाने भन्ने त त्यो माइनटमा त उज्जवल थापाले पनि सही गर्नुभएको छ। र त्यो 3जना जुन म पनि चिन्दिनँ, 3जना महिला जुन हामीले थपिँदैछौँ, हामीले के भनेको थियौँ भने प्रदेश संयोजकको सिफारिसमा थपिने भन्ने, त्यो केन्द्रीय समितिमा माइनट भएको छ। हेर्नुहोस्, उहाँ त्यतिखेर भन्नु पर्दैन, उहाँले अहिले मात्रै चेत खुल्यो उहाँले। त्यसैले म के भन्छु भने आउनुहोस् राजनीतिक तहमा, सैद्धान्तिक तहमा, होइन हामीले वैकल्पिक पार्टी बनाउन लाग्यो, यो त अर्कै हुन लाग्यो, उहाँले आक्षेप पनि लगाउनु भएको छ पुरानो पार्टी जस्तो हुनुभयो भने। हामी हेर्नुहोस् केही न केही एउटा सामाजिक उसमा
आर्थिक अनुशासन भएन, पारदर्शिता भएन, पार्टीबाट चाहिँ पार्टीमा आउने स्रोतहरू चन्दा होला, डोनेसन होला अथवा विदेशी पैसा पनि आउने होला, के होला, त्यो उहाँहरूको आरोपमा आफ्नो ठाउँमा छ कि एनजिओबाट पार्टी चलाइयो अथवा भनौँ बाहिरबाट पैसा ल्याइयो भन्ने पनि आरोप छ। आर्थिक अनुशासनको विषय चाहिँ के रहेछ?
अब आर्थिक अनुशासनको हामीलाई चुनावको बेलामा यस्तै आउँथ्यो, यो चाहिँ नि धर्म प्रचारको लागि बनाइएको, विदेशीले फन्डिङ गरिएको भन्ने। त्यतिखेर त उहाँ र हामी मिलेर सँगै त्यसको जवाब दिन्थ्यौँ। हुँदा अथवा अहिले उज्जवल थापा नै त्यही ठाउँमा पुगेको छ। त्यसमा त म के भन्छु भने फेरि मैले अघि भने साँच्चै कुरा गर्ने हो भने मैले उहाँको जसरी आरोप लगाउनु भएको छ त्यही स्तरमा ओर्लेर मैले प्रति आरोप लगाउने हो भने उहाँहरूले त्यसको जवाब फेरि दिन सक्नुहुन्न। म अहिले यति मात्रै भन्छु र म उहाँलाई विनम्र, उहाँ हामी अहिले छुट्टा छुट्टै बाटोमा छौँ, म त्यो लेभलको अमर्यादित हुन चाहन्न। हेर्नुहोस्, हामी एउटा पब्लिक डोमेनमा छौँ, सबैले हेर्नु भएको छ हामीलाई, हाम्रा व्यवहारहरू देखिन्छन् र जुन आर्थिक पारदर्शिता विदेशबाट भन्ने मैले अखबारमा पनि पढेँ, अब तपाईँले भनेकै साँच्चीकै उहाँले त्यो भन्नुभएको हो भने त्यो कुरामा आउनुहोस् न, अझै हामीलाई बताइदिनुहोस् हामीले कहाँ कहाँ अपारदर्शी भयौँ। हामीले आएको होइन पार्टीको हिसाब किताबमा हो, हामीले पार्टीमा आएको हिसाब किताब हाम्रो अपरेसन डिपार्टमेन्टले हेर्छ। म त्यसको चाहिँ नि ठ्याक्कै म जवाफ दिने त्यसको डिटेलको म सही पनि होइन, तर पार्टीको नेताको रूपमा म 100% विश्वस्त के छु भने पाइ पाइ रुपियाँमा हाम्रो आएको व्ययको अझै पनि तपाईँ हेर्न सक्नुहुन्छ। हामीले 3-3 महिनाको त वेब पेजमै सार्वजनिक गर्छौँ। अब उहाँले अपारदर्शी र जुन किसिमको यो धेरै सङ्गीन आरोप हो, हेर्नुहोस्, राजनीतिक तपाईँको पब्लिक डोमेनमा भएका जिम्मेवार राजनीति मान्छेले यस्तो कुराहरू बोल्दाखेरि अलिकति चाहिँ विचार र मर्यादित हिसाबले बोलिदिनुपर्छ। म त्यति मात्र आग्रह गर्न चाहन्छु उहाँलाई।
पछिल्लो दिनमा मुलुककोमा बढेको भ्रष्टाचार, बेथिति अथवा डाक्टर गोविन्द केसीको आन्दोलन, बलात्कार होइन, जुन चाहिँ विकास निर्माणको मुद्दाहरू अथवा वाइट बडी खरिद प्रकरण होस् अथवा विभिन्न खालका भ्रष्टाचारका मुद्दाहरूमा अथवा पार्टीको आफ्नो स्पष्ट नीति विचार के हो भन्ने कुरा नै आएन हामी अलमलमा पऱ्यौँ। विवेकशील साझा पार्टीले एउटा विचार त दिनुपर्थ्यो जनतामा, हामीले चुनाव अगाडि जे जे कुरा बोलेका थियौँ, तर आफ्नो विचार जुन अहिले धर्मको नाममा धेरै प्रचारहरू भइरहेको छ होइन, त्यो कुरा नै आफ्नो चाहिँ स्पष्ट चाहिँ विचार आएन विवेकशील साझा पार्टीको भन्ने पनि उहाँको आरोप छ।
त्यो प्रश्न त ठ्याक्कै मैले उहाँलाई सोध्नु पर्ने प्रश्न हो, किनभने हाम्रो पार्टीमा अभियान विभाग छ, अभियान विभागको प्रमुख नेत्री रन्जु दर्शना हुनुहुन्छ र त्यहाँ सहयोग गर्ने प्रत्यक्षत शशि विक्रम कार्की र उज्जवल थापा पनि त्यहाँ, उज्जवल थापालाई र हाम्रो किशोर थापाजीलाई हामीले एउटा सशक्त टिम बनाएर अत्यन्तै एकदम स्वायत्त हिसाबले अभियान चलाउनुहोस्, पार्टीले के गर्नुपर्छ हामीलाई निर्देशन दिनुहोस्, त्यो टिममै उहाँ हुनुहुन्छ। र अहिले आएर उहाँ आफै भन्नुहुन्छ कि सशक्त भएन भनेर जो आफै संयोजक हुनुहुन्छ, त्यो त मैले उहाँलाई सोध्ने हो। र जहाँसम्म मेरो उहाँलाई यही अभियानको विभागकोमा, अभियानको उसमा उहाँले नेतृत्व गरेकोमा के गर्नुभयो भने अभियान भनेको पार्टीको एउटा अभियान भनेको केही हाम्रा समर्थकहरूलाई जुटाएर एउटा प्ले कार्ड गएर त्यहाँ माइतीघर मण्डलामा जाने मात्रै होइन, त्यो नागरिक समाजले त्यति मात्रै गरे हुन्छ। पार्टीको अभियानकोमा त्यो पार्टीको अभियानहरू हाम्रो राजनैतिक सोचमा गएर जोडिनुपर्छ। र म यहाँलाई सानो एउटा दृष्टान्त भनौँ, गोविन्द केसीकै उहाँले सन्दर्भ उठाउनु, मैले यति बोल्नै पर्ने भयो। गोविन्द केसीको अघिल्लो अनसन हुनुभन्दा पहिला मैले संयोजन समितिमा मैले नै प्रस्ताव राखेको थिएँ। गोविन्द केसी डाक्टर साहब त उहाँ त गान्धीयन हुनुहुन्छ, उहाँले आफ्नो हिसाबले 15औं 16औं यो आन्दोलन गर्दै हुनुहुन्छ। अब हामी राजनीतिक पार्टी भइसकेपछि सधैँ गोविन्द केसी डाक्टर साहबले कहिले अनसन बस्दिनुहुन्छ भनेर बस्ने होइन। शिक्षा र स्वास्थ्यकोमा हाम्रो आफ्नै नीति हुनु पर्यो। त्यो कुरामा अझ गोविन्द केसीका मागभन्दा हामी अझ अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यसलाई राज्यका नीतिमा साँच्चीकै सम्बोधन गर्ने हो भने भन्दा के भयो, म आफैले नै माथेमा आयोगको रिपोर्ट मैले समीक्षा गरेर, म नीतिको प्रमुख पनि हुँ, नीति प्रशिक्षण विभागको, मैले 3-4 पेजको त्यो समरीहरू यहाँ यहाँ हाम्रो पार्टीले बोल्न सक्छ है, अब गोविन्द केसीका माग पनि अगाडि जानुपर्छ भन्दा विरोध गर्ने वहीँ हो, वहीँको टिमले हो, यो बेमौसमी बाजा भयो। र मैले त्यसपछि हामीले एउटा प्रेस रिलिज गऱ्यौँ, उहाँहरूको असहमति हुँदाहुँदै त्यो प्रेस रिलिजको मूल मर्म के थियो भने अहिलेको जुन सरकार छ, दुई तिहाईको सरकार छ, यो त मेडिकल व्यापारीहरूलाई संरक्षण गर्ने भयो, जनताको हितहरू होइन। त्यो सँगसँगै जुन प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेस छ, उहाँका पनि केही नेताहरू कहिलेकाहीँ माइतीघर मण्डलामा गएर गोविन्द केसीको उसमा भाषण गर्न रुचाउनुहुन्छ। त्यो पानीमाथिको ओभानो हुने उहाँलाई पनि छुट छैन। त्यो गर्नुभन्दा पहिला उहाँहरूले नेपाली काङ्ग्रेसले 2048 सालमा शिक्षा र स्वास्थ्यलाई पहिला निजीकरण, व्यापारीकरण, मुनाफाकरण र अहिले माफियाकरण गर्ने जरो त्यहाँबाट हो। उहाँहरूले त्यो नीति बदलेपछि बल्ल नेपाली काङ्ग्रेसका लोकप्रिय नेताहरूले गोविन्द केसीकोमा जान इमान हुन्छ। त्यो प्रेस विज्ञप्तिमा हाम्रो अभियानमै लाग्नेहरूले not my press group भनेर सामाजिक सञ्जालमा लेख्नु भएको छ। त्यसैले यसको जुन उहाँले सोध्नु भएको प्रश्न हो नि, हाम्रो संयोजक उज्जवल थापामा नीतिगत स्पष्टता, राजनीतिक स्पष्टता, राजनीतिक नेतृत्वको कमी, त्यसले गर्दाखेरि गन्जागोल भएको। त्यो प्रश्न त मैले उहाँलाई सोध्थेँ, अझै पनि आउनुभयो भने तपाईँहरूले सोधिदिनु होला। उहाँ संयोजकले, संयोजक प्रश्न सोध्ने ठाउँमा हो कि जवाब दिने ठाउँमा हो? उहाँ त 16 महिना त मेरो पनि आदरणीय नेता हुनुहुन्थ्यो नि। उहाँले त्यो कुराहरू न कहिल्यै हाम्रा कुनै पार्टीका उसमा ल्याउनु भयो, एकैचोटि उहाँका गुनासाहरू हामीले प्रेसबाट थाहा पायौँ।
मुलुकमा पछिल्लो पटक धर्मको विषयमा निकै ठुलो विवाद चलिरहेको छ।
हजुर,
क्रिस्चियन धर्म प्रचार गर्न युरोपियन युनियन, युरोपको पैसा अथवा विभिन्न खालको पश्चिमाहरूको पैसा फन्ड यहाँ आइरहेको छ र यसमा चाहिँ विवेकशील साझा पार्टीले स्पष्ट आफ्नो विचार राखेको छैन भन्ने कुरा आइरहेको छ। र पछिल्लो दिनमा एसिया पेसिफिक समिटको बारेमा तपाईँहरूको धारणा पनि सार्वजनिक भएको छैन। वास्तवमा पछिल्ला दिनहरूमा धर्मका लागि निकै ठुलो प्रचार अभियानहरू थालिएको छ। यसमा तपाईँहरूको स्थान कहाँनिर छ?
एकदमै यो अत्यन्तै अर्को अन्यायपूर्ण आरोप हो। अहिले गएको चुनावको प्रतिबद्धता पत्र, त्यसको लेखनको संयोजन मैले गरेको थिएँ। सम्भवतः दुईटा कुरामा हाम्रो पार्टीको जतिको स्पष्टता अरूको छैन। दुईटामा धर्मको बारेमा हामीले स्पष्ट के भनेका छौँ भने नेपालको रीतिरिवाज, चाड, धर्म, संस्कृति, इतिहास जुन हाम्रा धरोहरहरू हुन् त्यसलाई कुनै पनि आवरणमा बाहिरबाट हस्तक्षेप गर्नुको कडा से कडा कारवाही हुनुपर्छ। र धर्म प्रचार त त्यसपछि अब यो चाहिँ फौजदारी संहिता आयो, हामीले पहिले नै त्यतिखेर नै धर्म प्रचारलाई कडा से कडा दण्डित हुनुपर्छ।
होइन, संविधानले पनि त्यो वर्जित गरेको छ। अझ कानुनमा आउँदाखेरि अझ स्पेसिफिकली धर्म प्रचार, धर्म परिवर्तन त्यो कडा से कडा दण्डित हुनुपर्छ भन्ने एउटा। दोस्रोमा त्यो त हाम्रो पार्टीमा मात्रै छ, जुन अहिलेको सरकारै बहस गर्दैछ। हेर्नुभयो भने हामीले स्पष्ट के भनेको थियौँ भने राज्यको कानुन निर्माण, नीति र महत्त्वपूर्ण योजनाका डिसिजनहरूमा त्यो तर्जुमा गर्दाखेरि वैदेशिक सहायता लिने होइन। त्यतिको लागि हाम्रो सरकारसँग पैसा छ। ऐनको विधेयक बनाउँदाखेरि लिने, नीतिहरू बनाउँदाखेरि डोनरको पैसा लिने भनेपछि अहिलेको हाम्रो राज्य संयन्त्रको विकृतिको जरो नै त्यहाँबाट सुरु भएको छ भनेर तपाईँले हेर्नुहोस्, हाम्रो प्रत्येक चुनावको घोषणापत्रमा स्पष्ट लेखेका छौँ र अहिलेका कुनै पनि दलहरूले त्यो विषय चुनाव भइसकेपछि एनजिओलाई कसरी नियन्त्रण गर्ने, आइएनजिओलाई कसरी गर्ने भन्ने कुरो आयो। त्यो कुरो हामीले चुनाव प्रचारकैमा पनि त्यसमा स्पष्टता छ। हेर्नुहोस्, यो पार्टी विवेकशील साथ
स्पष्टता भनेको के हो? स्पष्टता भनेको तपाईँहरू कता हुनुहुन्छ?
कता कता भन्नुभयो होइन, त्यो त हामी निर्मम हुनुपर्छ त्यस्ता कुरामा।
स्पष्टता भन्नाले तपाईँहरूको धार्मिक
जुन एनजिओ आइएनजिओको र विदेशी चलखेल हो, चाहे त्यो हाम्रो संस्कृति नाश गर्नेमा होस्, चाहे धर्ममा आक्रमणको कुरा होस्, चाहे राज्यका नीतिमा होस्, हामी त त्यहाँसम्म ओर्ल्याका छौँ। राज्यका नीति निर्माणमा समेत त्यो बनाइँदा विदेशी सहयोग लिनु हुँदैन। किनभने एउटा ऐन विधेयक ड्राफ्ट त तपाईँलाई कति पैसा लाग्छ? 5 लाख, 10 लाख, 50 लाख, त्यति त छ नि हामीसँग। त्यो तहसम्म। किनभने हेर्नुहोस् नवराजी, यो हामीले पार्टी, यो हामीले रमाइलोको लागि यो पार्टीको चाहिने संस्थापन गरेर हामी यो अभियानमा छैनौँ। हामीले एउटा ऐतिहासिक कार्यभार गर्दैछौँ। यो देशको अहिले जुन पोइन्टमा हाम्रो राजनीति पुगेको छ त्यसमा अब तपाईँ हामी जस्ता अलिकति सचेत नागरिकले हस्तक्षेप नगर्ने हो भने हाम्रा छोरा नातिहरू यो देश बस्न योग्य छ कि छैन भन्ने हाम्रो चिन्ता त्यो हो। हाम्रो चिन्ता एउटा चाहिँ सानो चाहिँ नागरिक समूह ल्याएर त्यसलाई चाहिँ एउटा अभियान बनाऊ अनि अखबारमा फोटो देखाउँ, त्यहाँ मात्रै होइन, त्यो पनि हो, त्यो पनि गर्नुपर्छ। हामीले त्योभन्दा धेरै पर राजनीतिक पार्टी राजनीतिक दल खोल्ने भनेको अघि नै मैले यहाँलाई अनुरोध गरेँ।
त्यस्तो हिजोको पत्रकार सम्मेलनमा साझा विवेकशील पार्टीका संयोजक रविन्द्र मिश्र तपाईँहरूको समूहले, तपाईँ आफै पनि त्यसमा निकै भावुक देखिनुभयो पत्रकारहरूका सामु, होइन?
हजुर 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 हजुर,
के त्यति त्यो तपाईँहरूको भावुकता पछाडि अथवा एउटा अभियानका पछाडि अथवा के त्यस्तो तपाईँहरूकोसँग एउटा रोड म्याप छ, भिजन छ, अथवा उज्जवल थापाजीहरू तपाईँहरूबाट चाहिँ अलग रहनुभयो, एउटा चाहिँ सैद्धान्तिक असन्तुष्टि हो या त पार्टीगत असन्तुष्टि हो, होइन, एउटा विचारको असन्तुष्टि हो, चाहिँ युवाहरू बाहिरिए, तपाईँहरूको भावुकता पनि देखियो।
त्यसको भावुक एउटा त मैले सच्याएँ, युवाहरू बाहिरी होइन, धेरै युवा हामीसँगै हुनुहुन्छ। म अहिलेसम्म भर्खर पनि म दिनदिनै युवासँगैको संवादमा छु। अब केही दिनमा देखिएला युवा कति बाहिर कति युवा हामीसँगै हुनुहुन्छ भने जहाँसम्म तपाईँले हिजोको सन्दर्भ जोड्नुभयो, हामीलाई पीडा के हो भने हेर्नुहोस्, हाम्रो अहिले पार्टीको जुन साइज छ, जुन शक्ति छ, केन्द्रीय नेतृत्वको हाम्रो जुन क्षमता थियो, त्योभन्दा धेरै आश, धेरै तहको शुभेच्छा नेपाली जनताबाट माया पाएको थियौँ। हेर्नुहोस्, हामी जहाँ जाँदाखेरि पनि इभन अरू दलका जिल्ला स्तरका नेताहरू पनि आउँदा, अब केन्द्रकै नेताहरूले पनि उहाँले औपचारिक अनौपचारिक शुभेच्छा थियो, तर तल्लो स्तरमा जाँदा यस्तो शुभेच्छा र यस्तो हार्दिकताका साथ भन्नुहुन्थ्यो कि तपाईँहरू नआत्तिनुहोस् है, अब यो देशको आशा हामीले त तपाईँहरूलाई नै हो, अर्को भन्ने भनेर त्यो लेभलको जुन यो त देश त निराशामा गइरहेको देश हो नि, एउटा जुन आशा पलाएको थियो त्यो आशालाई कुठाराघात गर्ने गरी बिना कारण, म फेरि भन्छु, अघि मैले भने यो समूह अलग गिने उहाँहरूलाई राजनीतिक सुविधा थिएन। त्यत्रो राजनीतिक कारण तपाईँ सोध्नुहोस्, उहाँहरू यस्तै मसिना कुराहरूमा आक्षेप लगाउनुहुन्छ, पार्टी केन्द्रीकृत भयो, आफू केन्द्रीय समितिको बैठक बहिष्कार गर्नुहुन्छ, समन्वय समितिको बैठकमा आउनुहुन्न संयोजक भएर, त्यो कुनै राजनीतिक नैतिकताको कुरो हो? त्यसको सामान्य राजनीतिको हामीले एउटा मर्यादा सुसंस्कृत राजनीति भनेका छौँ हामीले। अझ हेर्नुहोस्, हजुर
एउटा कुरा भनिदिनुहोस् न त, यहाँले भन्नुभयो उहाँसँग कुनै नैतिक आधार र राजनीतिक आधार छैन पार्टीबाट अलग हुनु होइन?
एक्ज्याक्टली, त्यो तपाईँले जवाब खोज्नुहोस्। म अघि नै मैले भने
त्यसरी उहाँ अलगिनुको भित्री कारण तपाईँलाई पनि थाहा होला, के होला त त्यस्तो?
भित्री कारण, मैले भने भित्री कारण के हो भने हामी यो पार्टी एक हुँदाखेरि अघि नै मैले यहाँलाई भने नि उहाँहरूले फ्यान्टास्टिक काम गर्नुभएको थियो। विवेकशील नेपाली दल हुँदा सामाजिक तहमा समाजसेवाको अभियानमा फ्यान्टास्टिक काम गर्नुभएको थियो। र हामीले, म त एकताको उसमा थिएँ, हामीले स्पष्ट भन्यौँ, हेर्नुहोस् है, तपाईँहरूले एउटा पुँजी जगेर्ना गर्नुभएको छ, अब हामी दुइटै मिलेर यसलाई राजनीतिक उचाइमा लग्ने हो है, हामीले वैकल्पिक राजनीति गर्ने हो, वैकल्पिक अराजनीति गर्न खोजेको होइन।
त्यो भित्री कारण भनेको के इस्युमा, जस्तो धर्मको विषयमा अथवा हामी प्रजातान्त्रिक धारबाट जाने कि वामपन्थी धारबाट जाने कि अथवा कुन धारबाट तपाईँहरू जाँदै हुनुहुन्छ?
त्यसमा होइन, होइन, त्यसमा होइन, म त्यसमा आइहालेँ। होइन होइन होइन, त्यसमा बिल्कुलै होइन। त्यसमा एउटा दुई तिनवटा कारण जस्तो मैले अनुभव गरेको के आयो भने जब यो पार्टी ठुलो हुँदै गयो नि,
जस्तो उहाँहरूको भनाइ के छ भने, जस्तो अहिले नेपाल कम्युनिस्ट पार्टीको सरकार छ, यति हुँदा हुँदा पनि एउटा बहुमतको सरकार हुँदा हुँदा पनि बेथितिहरू पनि देखिएका छन्, मान्नुहुन्छ?
हजुर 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 एकदम देखिएको
जस्तो भ्रष्टाचार संस्थागत रूपमा बढ्यो होइन, अथवा एउटा सर्वसाधारणकोले जे अपेक्षा गरेको थियो, नागरिकको अपेक्षा सरकारले पुरा गर्न सकेन भनेर आलोचना त छ नि होइन?
सकेन छ नि, छ
र त्यस कारणले गर्दा यहाँहरू जस्तो एउटा वैकल्पिक शक्तिको रूपमा चाहिँ उठेको पार्टीले जनताको एजेन्डा बोक्न त सक्नु भएन नि।
होइन। बोक्नुहोस्, यस्तो हेर्नुहोस्, हामी पार्टी निर्माणको चरणमा छौँ, तपाईँले भनेको कुरो म स्वीकार गर्छु र यो एक वर्षमा हामीले जनताको एजेन्डा बोक्ने भन्दा उहाँहरूका यस्तै झिनामिना असन्तुष्टिहरूलाई आन्तरिक व्यवस्थापन गर्दैमै गयो हाम्रो एक वर्ष त। अब हामी के हौँ भन्ने अर्को महिनादेखि देख्नुहोस्, विवेकशील साझा पार्टीले गर्न खोजेको ठ्याक्कै के हो, यसका राजनीतिक अभियानहरू के हुन्, कसरी यसले अहिलेको सरकारलाई चाहिँ नि तपाईँको चाहिँ नि विभिन्न कुराहरूमा सरकारलाई दबाब गर्छ भन्ने कुरो हामीलाई एक दुई महिना समय दिनुहोस्। अब किनभने यो गएको एक वर्ष त हामीहरूले उहाँहरूलाई त्यो जुन यो यहाँले भन्नुभयो पूर्व विवेकशील नेपालीको जुन समूह थियो त्यो समूहको पुँजी हामीलाई थाहा थियो। त्यहाँ एकदम पोटेन्सियल युवा साथीहरू पनि हुनुहुन्छ। मलाई त अहिले उहाँहरूको चिन्ता छ, उहाँहरूले जुन अलग समूह बनाउनु भएको छ, उहाँहरूको त्यो राजनीतिक पार्टी दर्ता दल दर्ताको लागि निवेदन त दिनुभएको छ, तर राजनीतिक दल सञ्चालन गर्ने र त्यो राजनीतिक दलले बोक्ने कार्यभारको लागि उहाँहरू तयार हुनुहुन्न। उहाँहरूको लागि मैले भने नि, हाम्रो केन्द्रीय समितिको बैठकमा जति उहाँहरू हुनुहुन्थ्यो, केन्द्रीय समितिको बैठक भनेको उहाँहरूको फ्री टाइमको काम थियो, पार्ट टाइमको थियो। हेर्नुहोस्, हामी 2 महिना काठमाडौँ बाहिर गयौँ, सीमित नेताहरू गयौँ, अनि उहाँहरूलाई के भयो भने जुन नेताहरू क्रियाशील भएको नेताहरू देखियो, कार्यकर्ताले चिने, त्यहाँ भिजे, पछि उहाँहरूलाई एउटा हीनताबोध के हो भने ओहो हामी त किनारामा गयौँ, केन्द्रीकृत भयो कि केही नेताले मात्रै गर्यो, हामीलाई त नेता खोज्दैछौँ, जिम्मेवारी पुगेकै छैन। तपाईँको हामी सबै जिल्लामा हाम्रो पार्टीको सङ्गठन।
तर विवेकशील साझा के अरे विवेकशीलका युवाहरूलाई यहाँले नेतृत्वको विकास गर्नु भएन अथवा उहाँलाई जिम्मेवारी दिनु भएन, काम पाइएन अथवा चाहिँ सङ्गठनभित्र चाहिँ व्यवस्था गरियो अथवा सङ्गठनलाई एकलौट ढङ्गबाट लगियो भनेर यहाँहरूप्रति आरोप पनि छ।
यो गलत आरोप हो। मैले अघि उहाँलाई त्यहाँनिर सानो उदाहरण दिएँ, हाम्रो रन्जु दर्शना, उहाँ हाम्रो अभियान विभागको प्रमुख हुनुहुन्छ, अरू केन्द्रीय समितिका साथीहरू छन्, उहाँलाई अभियान गर्नको लागि यसको लागि पार्टीले कहीँ रोकटोक गरेको छ? पार्टीबाट उहाँले कुनै प्रेस रिलिज गर्न केही गर्न कहीँ हामीले रोकेको छौँ? र उहाँले त्यत्रो मेयर हुँदाखेरि काठमाडौँबाट त्यत्रो समर्थन ल्याउनु भएको किन त जनलहर उराल्न सक्नु भएन त? त्यो हाम्रो सामूहिक फेलियर हो। मैले उहाँलाई आरोप लगाएको होइन, जसरी त्यो हाम्रो सामूहिक उहाँले हामीलाई पनि आरोप लगाउनु होइन, तर यसमा वास्तविकता एउटा मैले के स्वीकार्नै पर्छ भने चुनाव पछिको जुन एक वर्ष भयो त्यो एक वर्ष उहाँहरूले खास गरी अहिले अलग भएको समूहले हामी किन एकीकरण भयो भन्ने नै थाहा पाउनु भएको रहेछ। त्यो म्यासेज तलसम्म सबै पङ्क्तिमै गएको रहेछ। अनि जब जब हामी राजनीतिक मुद्दाहरू साँच्चीकै वैकल्पिक राजनीतिक पार्टीका मुद्दाहरू र ती कुराहरूलाई ल्याउँछौँ, उहाँहरूमा अलमल देखियो, ओहो यो त पुरानै पार्टी हुन लाग्यो कि, राजनीति हामीले अराजनीति गर्न खोज्या त होइन नि, वैकल्पिक राजनीति नै गर्न खोज्या हो, वैकल्पिक अराजनीति गर्न खोज्या होइन। तर जब राजनीतिक तहमा पार्टीलाई माथि उठाउन खोज्छौँ उहाँहरूमा अलिकति असुरक्षा के हदमा भने ओहो पार्टी ठुलो बन्न लाग्यो, अब राजनीतिक नै कुरा गर्ने हो भने त त्यो त फेरि हामी कम्पिटिसन गर्न सक्दैनौँ। कहिलेकाहीँ मैले टुङ्ग्याएँ, जिल्ला स्तरका हाम्रा कार्यकर्ताहरू यहाँ काठमाडौँमा प्रशिक्षणमा ल्याउँदाखेरि स्पष्ट के देखियो भने हाम्रा केन्द्रीय नेताहरूभन्दा उहाँहरूमा राजनीतिक सुझबुझ छ, उहाँहरूको क्रियाशीलता बढी छ। त्यसपछि त अब अलिकति चाहिने तपाईँको उहाँहरूमा जुन असुरक्षा र साँच्चीकै किनारा पर्छौँ कि भन्ने, यो पार्टी ठुलो हुँदै गएको हो कि भन्ने हाम्रो आशंका चाहिँ थियो।
एउटा कुरा भनिदिनुहोस् न, उज्जवल थापाजीको असन्तुष्टिको एउटा विषय तपाईँले भन्न मिल्छ, के थियो?
उहाँको असन्तुष्टिको एउटा कारण के हो भने उहाँको अलिक फरक किसिमको व्यक्तित्व छ, उहाँ असल व्यक्ति हुनुहुन्छ, म सम्मान गर्छु, उहाँ एकदमै असल व्यक्ति हुनुहुन्छ।
उहाँको टिमको भनौँ न, उहाँको म व्यक्तिगत नभएर टिम,
म टिमको फेरि हेर्नुहोस्, त्यो टिम एउटा मोनोलिथिक टिम होइन। अहिले हामीसँग प्रतिक्रिया गर्नको लागि उहाँहरू ठ्याक्कै 16 जनाको ढिक्का हुनुभयो
16 जनाको टिम त अलग छ, अलग भयो।
होइन, त्यो टिम चाहिँ हामीसँग प्रतिक्रिया गर्नको लागि एक हुनुभयो, तर उज्जवल थापा र त्यहाँ भएका सबैको एउटै किसिमको समान सोचको साथीहरू त्यहाँ पनि हुनुहुन्न।
उज्जवल थापाको टिमप्रति अब तपाईँहरूको एउटा चाहिँ भनौँ न पछुतायो होला अथवा एउटा चाहिँ फेरि त्यो खालको सहकार्य होला अथवा फेरि संवाद होला, के छ?
बिल्कुल हामी सम्मान गर्छौँ उहाँहरू। हेर्नुहोस्, एकदमै त्यहाँभित्र त्यो टिममा उज्जवल थापाप्रति नै मेरो व्यक्तिगत रूपमा सम्मान छ। उहाँ अत्यन्तै भद्र शालीन व्यक्तित्व हुनुहुन्छ, म व्यक्तिगत रूपमा एकदम छ। तर उहाँले जुन पछिल्लो चरणमा जुन राजनीति खेल्न खोज्नुभयो
त्यो टिमलाई फर्काउने सम्भावना तपाईँहरूसँग कतिको छ?
होइन, सम्भावना सहकार्य गर्ने, हेर्नुहोस् उहाँहरूले पनि वैकल्पिक राजनीति नै भन्नुभएको छ। यो चाहिँ नि अहिले भएका विकृतिको उसमा लड्छौँ उहाँहरू।
तर उहाँले के भन्नुभएको थियो भने हामीसँग अन्तर्वार्ता भने मैले कठोर यात्रालाई नै रोजेँ र यही नै मेरो बाटो हो, हाम्रो टिमको बाटो हो भन्नुभएको छ।
तर उहाँले के भनिदिँदाखेरि चाहिँ नि एउटा इमान्दारी हुन्छ भने नि, सामाजिक इमान्दारी भन्छु म, राजनीतिक तहको
उहाँले कठोर यात्रा चाहिँ हाम्रो बाध्यता हो, यही रोज्यौँ भन्नु।
होइन, बाध्यता ठिक छ, ठिक छ। उहाँहरूले गर्न सक्ने के हो भने उहाँहरूले एउटा नागरिक समाजको रूपमा दबाब समूह सहर केन्द्रित अभियानहरूमा उहाँहरूको त्यो अनुभव पनि छ, उहाँहरूको प्यासन पनि छ। तर उहाँहरूले अहिले वैकल्पिक राजनीति गर्छु भन्नुभयो भने त्यो फेरि अलिकति चाहिने तपाईँको त्यो चाहिँ उपयुक्त चाहिने तपाईँहरूको उहाँहरूको चाहिने त्यो सोच चाहिने नहुन सक्छ।
तर अब वैकल्पिक साझा पार्टी पनि नेपाल कम्युनिस्ट पार्टी अथवा नेपाली काङ्ग्रेस भन्दा फरक देखिएन भन्ने पनि उहाँहरूको भयो।
त्यसैले होइन, त्यो उहाँहरूको बुझाइ हो, त्यो उहाँहरूको बुझाइ हो। हेर्नुहोस्, हामी त्यति बेहोसियार छैनौँ। हामी अहिले त्यहाँ संलग्न भएको जति व्यक्तिहरू छौँ, नेपाली काङ्ग्रेस र नेकपा जस्तै बनाउने हो भने यो अप्ठ्यारो बाटो हामीलाई रोज्न पर्ने आवश्यकै थिएन। हेर्नुहोस्, अब त्यस कारणले त्यो अघि नै मैले भने उहाँहरूमा हजुर पक्कै छ।
भनेपछि दुवैजना अप्ठ्यारो बाटोमा हुनुहुन्छ अहिले, यसको मतलब तपाईँहरू दुवैजना अप्ठ्यारो बाटोमा हुनुहुन्छ।
हामीले एउटा नयाँ चुनौती, हामीलाई एउटा उत्साह के आएको छ भने बल्ल अब हामी वैकल्पिक राजनीतिको संवाहक हुने सशक्त पार्टी सुरु गर्ने पहिलो फाड्को पहिलो चाल्दैछौँ। अहिलेसम्म त उहाँले हामीलाई पाइला चाल्नलाई पनि यी जटिलता, आन्तरिक व्यवस्थापनका जटिलताले हामीले सकेको थिएनौँ। त्यसै भएर उहाँहरूलाई पनि हामी शुभकामना दिन्छौँ, कुनै बाटोमा मिल्न पनि सक्छौँ। तर अब वैकल्पिक राजनीतिको मूल प्रवाह एउटा पार्टी चाहिँ विवेकशील साझा भएर बल्ल उदाउने छ। त्यो काम चाहिँ अब हामीले त्यो कार्यभार लिएर अब हाम्रा अभियानहरू त्यसरी अगाडि जानेछन्। पार्टी विस्तार, सङ्गठन विस्तार, हाम्रा नीतिका कुराहरू, कार्यक्रमका कुराहरू। जस्तो उहाँहरू विवेकशील नेपाली दल 4 वर्ष हुनुहुन्थ्यो, उहाँहरूको राजनीतिक दस्तावेज नै थिएन। हामी आएपछि अब अहिले भन्न त अहिलेसम्म उहाँहरूले हाम्रो चाहिने सिद्धान्त नीति त्यही हो भन्ने छ, त्यसमा देखाउनुहोस्।
तर उहाँहरूले हामीलाई टेकेर साझा अगाडि बढ्यो भन्ने कुरा पनि उहाँहरूको छ।
होइन होइन, टेकेर हामी त मान्छौँ, उहाँको क्यापिटलमा हामीले सम्मान गरेर ल्याएका हौँ। हेर्नुहोस्, उहाँहरूले जुन पुँजी आर्जन गर्नुभएको छ र हामी नयाँ थियौँ, हामीसँग पनि केही पुँजी थियो। किशोर थापाले 18,000 मत ल्याउनु भएको थियो है। हामीले काठमाडौँ ललितपुर दुइटैमा, बरु उहाँहरूले 4 वर्ष भएर पनि भ्यालीमा मेयर मात्रै उठाउनु भयो, 4वटा वडाध्यक्ष मात्रै उठाउनु भयो। हामीले त काठमाडौँ र ललितपुरमा मेयर उपमेयर 4जना क्यान्डिडेट थिए। त्यस्तो
आशा गरौँ यहाँहरू वैकल्पिक शक्तिको रूपमा मुलुक र जनताको विकास, समृद्धि र अनुशासन सुशासनको लागि यहाँहरू चाहिँ एकबद्ध हुनुहुन्छ।
त्यो सम्भावना छ। हेर्नुहोस्, एकबद्ध त्यसको लागि हामी कार्यगत हाम्रा कतिपय अभियानमा हामी सँगै जान सक्छौँ होइन, कतिपय मुद्दामा हामी सँगै हुन सक्छौँ। त्यसकारण म यो तिक्तता म फेरि यहाँको कार्यक्रम मार्फत उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने आउनुहोस्, राजनीतिक तहमा गरौँ। जुन यी आक्षेपहरू बहुत छिचरा आक्षेपहरू जुन लगाइरहनु भएको छ त्यो हुँदाखेरि एकचोटि सोचिदिनुहोस्। त्यो मर्यादित कुरो उज्जवल थापा जस्तो शालीन व्यक्तित्वलाई त्यस्ता आरोपहरू जुन निराधार र त्यस्ता पातला आरोपहरू उहाँको व्यक्तित्वलाई पनि सुहाउँदैन र हामीले उहाँले सायद हामीलाई उत्तेजित बनाउन खोज्नुभएको होला, हामी उत्तेजित हुँदैन। हामी त्यो तहमा गएर उहाँहरूलाई फेरि आक्षेप लगाउने, अघि नै मैले यहाँलाई सङ्केत गरेँ, त्यसको आक्षेप लगाउने हामीसँग आधार छ कि छैन म त्यहाँभन्दा धेरै बोल्न चाहन्न। त्यसैले फेरि म के भन्छु भने हामी दुवै समूहहरू प्रतिस्पर्धा गरौँ न, जनतालाई हेर्न दिउँ न, कसले साँच्चीकै वैकल्पिक राजनीति विश्वास लागेको त आशा त अहिले हामीले जगाएका थियौँ, तर नेपाली जनताले हामी दुवैलाई विश्वास गरिसकेका होइन। त्यो विश्वास आर्जन गर्नु छ।
तर नेपाली जनताको तर्फबाट एउटा प्रश्न सोद्धाखेरि तपाईँहरूले दुवै पार्टीले एउटा चाहिँ जनताप्रति त विश्वासघात भयो नि त।
त्यो त
मतदाताहरूले दिएको मत एउटा आशाको मत थियो, वैकल्पिक शक्तिको थियो, दुवै पार्टी दुवै नेताहरूलाई चाहिँ एउटा चाहिँ विश्वासघात यति छिटो।
हो, एकदम एकदम त्यसमा हामी एकदमै क्षमा प्रार्थी छौँ। जुन यो निराशमा गइरहेको देशलाई नागरिकहरूमा एउटा आशाको उज्यालो आउँदै थियो, त्यसमा ठेस पुगेको हो। तर म के भन्न चाहन्छु भने ठेस लागे पनि हामी उठेर यात्रा जारी गर्छौँ, अझ सतर्क भएर हिँड्छौँ, यसबाट हामी पाठ सिक्छौँ र वैकल्पिक राजनीतिको सशक्त शक्ति सम्वाहक हुने विवेकशील साझा पार्टीको निर्माण गरेरै छोड्छौँ। अब त्यसमा हामी आत्मविश्वास छ, उत्साह बढिएको छ।
धन्यवाद, धन्यवाद।
हुन्छ राज्य।
दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। आज हामीले स्टुडियोमा दुई राजनीतिक पार्टी यतिखेर विभाजित भएको छ। एउटा अभियान लिएर आएका दुई समूह साझा र विवेकशील किन अलग अलग भयो यति बेला। हुन त नेपालको राजनीतिमा यसरी पार्टीहरू विभिन्न स्वार्थ र विभिन्न राजनीतिक गुट उपगुटका कारण विभाजित भएको इतिहास पनि छ। तर वैकल्पिक शक्तिका रूपमा देखा परेको विवेकशील साझा पार्टी फुट्नुलाई यति बेला निकै चासो र चर्चाका साथ हेरिएको छ। हेरौँ यी दुई पार्टी के कारण र कुन मुद्दामा अलग अलग भए त। यसै प्रसङ्गमा आज हामीले विवेकशील साझा पार्टीका प्रवक्ता सुर्यराज आचार्यलाई स्टुडियोमा बोलाएका थियौँ। उहाँले हामीलाई समय दिनुभयो, यसप्रति हामी धन्यवाद दिन्छौँ र नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।